Approval Genie.
Every loan is magical.
Van Rehab Physiotherapy.
For all physiotherapy needs.
Indian Sajawat and Puja Hut.
For puja and wedding samagri.
MBS Visa Immigration Services.
For different types of immigration services.
Adi and Adi Financial.
For insurance and financial planning.
छोटो बसाइ हो तर एकदमै महत्त्वपूर्ण बसाइ जस्तो लाग्यो। अब दुईटा कुरालाई हामीले जोड दियौँ। एउटा त मेनली हामीले चाहिँ अब नेपालीहरूको जनसङ्ख्या यहाँ ग्रोइङ छ, तपाईँहरूले चाहिँ नेपालमा एम्बेसी या भिजा अफिस राख्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ मैले एकदमै सिरियसली उठाएँ, किन मलाई यसको बारेमा राजदूत साहबले पनि ब्रिफिङ गर्नुभएको थियो। अनि मैले उहाँहरूलाई चाहिँ अलिकति यो ट्रेडमा पनि र नेपालमा तपाईँहरूले इन्भेस्ट गर्नुहोस्, एउटा त टुरिज्म पनि निकै बढेको रहेछ र यो टुरिज्म ट्रेडमा र हाइड्रो पावरमा, किन म पहिला यहाँहरूलाई थाहा थिए छैन होला, म चाहिँ कनेडियन गभर्मेन्टको लागि नेपालमा काम गर्थेँ बिफोर I got married. र नेक्स्ट इयर चाहिँ क्यानाडा र नेपालको रिलेसनको 60 इयर्स सेलिब्रेसन हुन्छ र हामीले चाहिँ एउटा बाइल्याटरल कन्सल्टेसन मेकानिजमको मिटिङ चाहिँ 2026 25 को स्टार्टिङमा राख्नलाई उहाँहरूलाई इन्भाइट पनि गरेका छौँ। र तर एकदमै नेपालप्रति यहाँ चाहिँ त्यत्रो हाई लेभलमा भएको पोलिटिसियनहरू चाहिँ एकदमै नेपालमा इन्ट्रेस्टेड देख्दा चाहिँ मलाई एकदमै खुसी लाग्यो। हाम्रो पार्लियामेन्ट्री ग्रुपका दुईजना तिनजना सदस्यहरू भेट भएको थियो, एउटा सोनिया सिद्धूजी, एउटा आर्याजी र अर्को एकजना सलमा म्याडम, तिनजनासँग भेटघाट भयो र उहाँहरू पनि एकदमै किन हुनुहुँदो रहेछ। र खुसी के लाग्यो भने उहाँहरू सबैजनाले नेपाली कम्युनिटीलाई चाहिँ एकदमै धेरै एप्रिसिएट गर्नुभयो। त्यस कारणले तपाईँहरू सबैलाई धन्यवाद, यस्तै राम्रो गरेर यहाँ बसिदिनुहोस्, नेपालको नाम उच्च गरिदिनुहोस्। हामीले दुई सब्जेक्टमा धेरै कुरा गऱ्यौँ। पब्लिक प्लेसेसहरूमा चाहिँ नेपालीहरू के अरे महिलाहरूको भूमिका कसरी बनाउने इन the public domain, एकदम महत्त्वपूर्ण छलफलहरू भएको छ र हामीले केही डेक्लरेसन पनि गरेका छौँ।
नमस्ते दर्शकवृन्द, म विराज घिमिरे, तपाईँ सबैलाई नेपाल कान्ति टिभी क्यानाडामा स्वागत छ। आज हाम्रो सामु धेरै नै विशिष्ट व्यक्तित्व हामीसँग हुनुहुन्छ आज र आजको इन्टरभ्यू धेरै नै फलदायी हुनेछ र जति पनि नेपालीहरू क्यानाडामा बसिरहनु भएको छ उहाँलाई पनि एउटा सूचनाको प्रभाव पनि हुनेछ। Minister for Foreign Affairs of Nepal Honourable Doctor Arju Rana देउवालाई नेपाल कान्ति टेलिभिजनले स्वागत गर्दछ।
Thank you.
आजको यो सानो interview focus on Honourable Foreign Minister's current visit to Canada and bilateral relations between Nepal and Canada मा रहनेछ। हामीसँग धेरै नै कम क्वेसन्सहरू रहनेछ। हजुरको व्यस्तता धेरै छ, मलाई थाहा छ। हजुरको क्यानाडाको बसाइ कस्तो छ अहिले?
छोटो बसाइ हो तर एकदमै महत्त्वपूर्ण बसाइ जस्तो लाग्यो, किन म अस्ति आएको, अस्ति भर्खर 2 दिन भयो, तर मैले अलरेडी अटोवामा गएर हाम्रो राष्ट्रिय संविधान दिवस मनाएर त्यहाँको नेपाली कम्युनिटी र केनेडियन महत्त्वपूर्ण व्यक्तिहरू इन्क्लुडिङ यहाँको मन्त्री, फरेन मिनिस्टर हाम्रो के अरे मेलानी जोलीसँग बाइल्याटरल मिटिङ पनि गरेँ र फरेन मिनिस्ट्रीको धेरैजना र यहाँको चाहिँ अब नेपाली समाजको पनि विशिष्ट व्यक्तित्वहरूसँग भेट भयो र यहाँको डिप्लोमेटिक कम्युनिटीसँग पनि भेट भएर नेपालको बारेमा केही केही कुरा चाहिँ त्यहाँ संविधान दिवसको दिनमा जुन कार्यक्रममा हाम्रो राजदूत साहब भरत पौडेलजीले अर्गनाइज गर्नुभएको थियो, त्यसमा राम्रै भेटघाट भयो। सो त्यो एउटा महत्त्वपूर्ण भयो र हिजो म यहाँ बिहान आएको हुँ र हिजो बेलुका र आज दिनभरि चाहिँ हामीले 15वटा देशहरूबाट आउनुभएको महिला परराष्ट्र मन्त्रीज्यूहरू वर्ल्डभरि चाहिँ 34जना रहेछौँ हामी र 15जनाको चाहिँ एकदमै राम्रो डेलिब्रेसनहरू भयो र हामीले दुई सब्जेक्टमा धेरै कुरा गऱ्यौँ। पब्लिक प्लेसेसहरूमा चाहिँ नेपालीहरू के अरे महिलाहरूको भूमिका कसरी बनाउने इन the public domain र यसको लागि चाहिँ यो डोमेन श्रिङ्किङ हो कि ग्रोइङ हो र यसलाई चाहिँ कसरी अगाडि बढाउने भन्ने कुराहरूमा छलफल भयो भने अर्को चाहिँ अहिले डिसइन्फर्मेसनको युग भएको भएर डिसइन्फर्मेसनले चाहिँ कसरी पब्लिक स्फियरमा भएको महिलाहरूलाई यसले चाहिँ नकारात्मक एउटा ट्रेन्ड यसमा देखिरहेछ। धेरैजनालाई पर्सनल अट्याक हुने, डिसइन्फर्मेसन हुने, फेक न्युज हुने। सो यो कुराहरूलाई पनि यो रिजिमलाई कसरी हामीले कर्टेल गरेर यसलाई मिनिमाइज गरेर लग्ने भन्ने कुराहरूमा एकदम महत्त्वपूर्ण छलफलहरू भएको छ र हामीले केही डेक्लरेसन पनि गरेका छौँ।
हजुर,
जस्तो फर इक्जाम्पल अब यो 79 इयर्स अफ युएनमा जम्मा चारचोटि मात्रै महिला प्रेसिडेन्ट भएर रहेछ अफ the युएन।
okay, वा,
सो अहिले चाहिँ हामीले चाहिँ वुमेनहरू हुन पर्यो भन्ने भनेका छौँ र युएनको सेक्रेटरी जेनरल पनि अब महिला बनाउनु पर्यो भन्ने कुराहरूमा पनि कुराहरू उठेको छ भने ग्लोबल रूपमै यो डिसइन्फर्मेसन, यो फेक न्युज, यो एआई जेनेरेटेड फेक न्युजहरूले डिप फेकहरूलाई कसरी काउन्टर गर्ने भन्ने कुराहरूमा चाहिँ हाम्रो विशिष्ट छलफल भयो।
हजुर,
र अब आउने यङ्गर जेनेरेसनको वुमेनहरूलाई चाहिँ पोलिटिकल लिडरसिपमा कसरी ल्याउने भन्ने कुराहरूमा पनि हाम्रो चाहिँ धेरै नै राम्रो एउटा विचारहरू आदान प्रदान भयो।
धन्यवाद। हजुरको यसरी बसाइ सफल पनि रहोस्। We are honored that we have you here in Canada, and also Nepalese diaspora is looking forward to see your better message to the community. अनि हामीसँग केही क्वेसन्सहरू हाम्रो नेपाली कम्युनिटी मार्फत पनि छन्। हजुरले हालसालै एउटा बाइलेटरल मिटिङ पनि गर्नुभयो with Foreign Minister of Canada Melanie जोलीसँग, र उहाँको हजुरको वार्तालाप उहाँसँग हुँदाखेरि नेपाली पर्सपेक्टिभबाट चाहिँ हजुरले कस्तो कुराहरूलाई चाहिँ बढी जोड दिनुभयो?
अब दुईटा कुरालाई हामीले जोड दियौँ। एउटा त मेनली हामीले चाहिँ अब नेपालीहरूको जनसङ्ख्या यहाँ ग्रोइङ छ, तपाईँहरूले चाहिँ नेपालमा एम्बेसी या भिजा अफिस राख्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ मैले एकदमै सिरियसली उठाएँ, किन मलाई यसको बारेमा राजदूत साहबले पनि ब्रिफिङ गर्नुभएको थियो र उहाँहरूले चाहिँ 25,000 वर्षमा 25,000 जनाको भिजा दिनु पर्यो भने चाहिँ हामी राख्छौँ, हामी पोजिटिभै छौँ भन्ने कुरा गर्नुभएको छ।
हजुर हजुर हजुर
So let's hope in the coming days त्यो हुन सक्ला। अनि मैले उहाँहरूलाई चाहिँ अलिकति यो ट्रेडमा पनि र नेपालमा तपाईँहरूले इन्भेस्ट गर्नुहोस्, एउटा त टुरिज्म पनि निकै बढेको रहेछ, पोहोर साल 13,000 कनेडियनहरूले हाम्रो देशमा भ्रमण गर्नुभएको रहेछ र यो टुरिज्म ट्रेडमा र हाइड्रो पावरमा, किन म पहिला यहाँहरूलाई थाहा थिए छैन होला, म चाहिँ कनेडियन गभर्मेन्टको लागि नेपालमा काम गर्थेँ।
हजुर हजुर, oh वाह, हजुर
Before I got married I was at the CCO र म उहाँहरूको एनर्जी एडभाइजरै भएर काम गर्थेँ र त्यो बेलामा चाहिँ यो क्यानाडाले नेपालको hydro power development, energy sector डेभलपमेन्टमा ठुलो कन्ट्रिब्युसन गरेको छ।
हजुर
हाम्रो रिसर्चहरू, हाम्रो वेक्स भन्ने अर्गनाइजेसन सेटअप गर्न, भौतिक पूर्वाधार पनि बनाउनलाई ठुलो योगदान दिएको थियो र मैले उहाँहरूलाई भने तपाईँले योगदान दिने बेलामा यति धेरै दिनुभएको थियो र अहिले यसको फल्ने फुल्ने बेलामा चाहिँ तपाईँहरू हुनुहुन्न, सो प्लिज कम भनेको छु।
हजुर हजुर हजुर
र अहिले चाहिँ मानिटोबा हाइड्रो पावर भन्ने एउटाले चाहिँ कहाँ हो तनहुँतिर इन्भेस्ट गरेको रहेछ र अरू इन्भेस्टर्सहरू पनि हामीले नेपालमा ल्याउनु पर्यो भन्दा उहाँहरू चाहिँ राम्रो रिस्पोन्स गर्नुभएको छ। किन अहिले क्यानाडा पनि एउटा इन्डो पेसिफिक उहाँहरूको स्ट्राटेजी रहेछ, यो पेसिफिक ओसनको सबैजनालाई चाहिँ सँग राम्रो दौत्य सम्बन्ध कायम गर्ने भनेर र नेपाल पनि त्यसको पर्भ्यूभित्र पर्ने भएर they seemed very interested to work with us.
हजुर हजुर
So मैले एउटा यो कुरा उहाँहरूलाई सजेस्ट गरेँ। अर्को चाहिँ मैले उहाँहरूलाई के पनि भनेँ भने नेपालमा यो पद्मकन्या क्याम्पसको वुमेन स्टडिज उहाँहरूले सुरु गर्दाखेरि एकदम ठुलो लगानी गरिदिनु भएको थियो कि अब अहिले पिके युनिभर्सिटी हुने बेला हुन लागिसक्यो र अरू पनि 4-5वटा वुमेन कलेजेसहरू छ।
हजुर, हो हो हो,
सो तपाईँहरूले चाहिँ अब वर्ल्डभरि जेन्डर इन्क्लुसिभनेस, डाइभर्सिटीको कुराहरू गर्नुहुन्छ, यसमा पनि तपाईँहरूले हामीलाई सपोर्ट गर्नुहोस् भन्ने कुरा राखेको छु र they are positive about it. अब आउने दिनमा के हुन्छ एक्ज्याक्टली त थाहा छैन, तर टुरिज्म सेक्टर र हाइड्रो पावरमा इन्भेस्टमेन्ट र अर्को चाहिँ मैले डिजिटल यो डिजिटल इन्डस्ट्रीमा पनि, किन नेपालमा पनि धेरै अमेरिकाको कम्पनीजहरूले पनि आएर त्यहाँ यो अनलाइन बिजनेसहरू धेरै सुरु गरेको छ।
हजुर
हामी चाहिँ एउटा राम्रो डेस्टिनेसन हो यसको लागि भन्ने कुरा पनि उहाँहरूसँग गरेका छौँ। र हामीले चाहिँ यहाँको एमपीसँग पनि हाम्रो भेट भएको थियो र नेक्स्ट इयर चाहिँ क्यानाडा र नेपालको रिलेसनको 60 इयर्स सेलिब्रेसन हुन्छ र हामीले चाहिँ एउटा बाइल्याटरल कन्सल्टेसन मेकानिजमको मिटिङ चाहिँ 2026 25को स्टार्टिङमा राख्नलाई उहाँहरूलाई इन्भाइट पनि गरेका छौँ र अब फर्मल इन्भिटेसन हामी पठाउँदै गर्छौँ र हामीले मन्त्रीलाई पनि इन्भाइट गरेका छौँ।
हजुर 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 हजुर।
र हजुर, होइन, उहाँहरूलाई इन्भाइट गरेका छौँ, तर अब उहाँहरूको नेक्स्ट इयर सायद चुनाव छ अब।
यो सम्बन्धी क्वेसन पनि मैले जेनेरेट गरिसकेको थिएँ। हजुर हजुर हजुर, नेक्स्ट इयर छ। हजुर
तर एकदमै नेपालप्रति यहाँ चाहिँ त्यत्रो हाई लेभलमा भएको पोलिटिसियनहरू चाहिँ एकदमै नेपालमा इन्ट्रेस्टेड देख्दा चाहिँ मलाई एकदमै खुसी लाग्यो, किन उहाँहरूले चाहिँ अब जस्तो मेलानी जोलीले पनि अब यो मिटिङमा पनि बोलाउनु भयो, हिजो बाइल्याटरल पनि मिटिङ गर्नुभयो र त्योभन्दा अगाडि बिहान चाहिँ हाम्रो पार्लियामेन्ट्री ग्रुपका दुईजना तिनजना सदस्यहरू भेट भएको थियो, एउटा सोनिया सिद्धूजी, एउटा आर्यजी र अर्को एकजना सलमा म्याडम, तिनजनासँग भेटघाट भयो र उहाँहरू पनि एकदमै किन हुनुहुँदो रहेछ।
हजुर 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 हजुर
र खुसी के लाग्यो भने उहाँहरू सबैजनाले नेपाली कम्युनिटीलाई चाहिँ एकदमै धेरै एप्रिसिएट गर्नुभयो, एकदमै राम्रो कम्युनिटी हो र हामी अरू नेपालीहरू अझ क्यानाडा आओस् भन्ने हामी चाहन्छौँ।
हजुर।
एकदमै productive community, very well behaved, very good people भन्ने चाहिँ उहाँहरूको बारम्बार यो कुराहरू आएको सुन्दा चाहिँ मलाई एकदमै गर्व लाग्यो। त्यस कारणले तपाईँहरू सबैलाई धन्यवाद, यस्तै राम्रो गरेर यहाँ बसिदिनुहोस्, नेपालको नाम उच्च गरिदिनुहोस् र तपाईँहरूले जुन जति पनि यहाँ मेहनत गरेर राम्रो प्रगति गर्नुभएको छ त्यसको लागि चाहिँ उहाँहरूको अप्रिसिएसन हेर्दा मलाई एकदमै गर्व लाग्यो र त्यसको लागि तपाईँहरूलाई धेरै धन्यवाद।
Thank you so much. As you mentioned about Sonia Sidhu, MP, Brampton South, and she represents as a chair Nepal Parliamentary Friendship Group. हजुरले कस्ता कस्ता मेन कुरालाई चाहिँ फोकस गरिदिनु भयो?
उहाँहरूसँग कुरा गर्दा चाहिँ इन्ट्रेस्टिङ कुरा के आयो भने द्याट कनेडियन्सहरूले चाहिँ वर्ल्डभरि पेन्सन फन्ड मार्फत they investing, गभर्मेन्टको इन्भेस्टमेन्ट भन्दा पनि पेन्सन फन्डहरूको इन्भेस्टमेन्टको कुराहरू आयो र इन्डियामा चाहिँ उहाँहरूको 95 बिलियन डलर्सको लगानी रहेछ अलरेडी।
हो छ।
सो मैले चाहिँ उहाँहरूलाई के रिक्वेस्ट गरेँ भने सोनिया सिद्धूजी आउँछु भन्नुभएको छ, सो हामीले चाहिँ उहाँलाई अब सक्यो भने यही डिसेम्बरमा इन्भाइट गर्ने कि भनेका छौँ। त्यो बेलामा चाहिँ उहाँहरूले आफ्नो त्यो पेन्सन फन्डको मान्छे पनि इन्डिया हेर्ने हुनुहुँदो रहेछ, उहाँलाई पनि ल्याइदिनुहोस्, हाम्रो पोसिबिलिटिजहरू एक्सप्लोर गर्नलाई let's try भन्ने कुरा गरेको छु र उहाँले त्यसमा पोजिटिभ इन्डिकेसन दिनुभएको छ। र एम्बेसी खोल्ने कुरा चाहिँ मलाई लाग्छ तुरुन्तै उहाँहरूले गर्नुहुन्छ कि हुन्न भन्ने मलाई चाहिँ क्वेसन मार्क छ। तर अभियसली हामीले चाहिँ यो इकोनोमिक ट्रेड, यो इकोनोमिक टाइजहरू चाहिँ अलिक प्रगाढ बढाउन सक्यौँ भने चाहिँ एम्बेसी खोल्न सक्नुहुन्छ कि। तर मैले उहाँहरूलाई भनेँ कि नेपालीहरूलाई चाहिँ एकदमै गाह्रो छ टु गेट अ भिजा, अब कहिले कहाँ जानुपर्ने, इन्टरभ्यू दिन दौडिनु पर्ने, सकेसम्म कन्सिडर गरिदिनुहोस् भनेर भनेको छु र उहाँले यसमा हेर्छु भन्नुभएको छ।
हजुर, इन्डियामा आउनुपर्छ। हजुर
र उहाँ चाहिँ नेपाली कम्युनिटीप्रति एकदमै धेरै समर्पित हुनुहुँदो रहेछ, किन मलाई लाग्छ उहाँको आफ्नो कन्स्टिट्युन्सीमा धेरै नेपालीहरू हुनुहुन्छ र उहाँहरूले चाहिँ म नेपालको लागि एकदमै I will try my best चाहिँ भन्नुभएको छ है।
हजुर। Thank you so much. त्यसै गरी अब अलिकति विषयान्तर गरौँ। यहाँ हामी टोरन्टोमा हजुरले यो वुमेन फरेन मिनिस्टर्ससँग पनि भेटघाट गर्नुभयो, जुन चाहिँ सेप्टेम्बर 19 and 20सँग थियो रिसेन्टली। एज अ हजुर पनि एज अ महिला भएको नाताले गर्दा क्यानाडामा पनि नेपाली महिलाहरू पनि छन्, होइन, नेपाली क्यानाडियन महिलाहरू छन् हुन्छ। हाम्रो महिला सशक्तिकरणको कुरा पनि धेरै उठेको छ, अब इक्वालिटीको कुरा हरेक कुरा छ। हजुर त्यो मिटिङमा as a foreign ministers, as a women, is also honor for Nepalese women, and हजुरले चाहिँ कसरी चाहिँ मिटिङमा कस्ता कुरा उठाउनु भयो जसले गर्दाखेरि चाहिँ नेपाली महिलालाई चाहिँ फाइदा हुन्छ कि, I mean, you represent whole Nepali women?
Thank you. यो दुईवटा विषयमा हाम्रो मिटिङहरू फोकस थियो। So one was creating spaces for women in the public sphere. So यसमा चाहिँ नेपालको राम्रै कथा छ, किन हामीले चाहिँ 2015मा जुन कन्स्टिट्युसन लेख्यौँ त्यसबाट चाहिँ 33% Representation of women at the parliament level गऱ्यौँ र 40% at the local level। र अहिले चाहिँ अब हामीले चाहिँ अरू स्फियरहरूमा पनि वुमेनको रिप्रेजेन्टेसन बढाएर लग्ने र हामीले चाहिँ त्यहाँ डिस्कसन भएको थियो कि कोटा सिस्टमले हेल्प गर्छ कि गर्दैन भन्ने कुरा। र मैले चाहिँ नेपालको एक्सपिरियन्सबाट चाहिँ it really works र अहिले जस्तो स्पिकर भयो भने deputy speaker, they have to be different genders र वुमेन पनि अब प्रेसिडेन्ट भयो भने भाइस प्रेसिडेन्ट मा पनि either gender has to be different, a community has to be different.
हजुर, यस,
So Nepal is very very committed to inclusiveness, specially of women and the minorities भन्ने कुरा चाहिँ त्यहाँ कुराहरू राखेँ।
हजुर,
र अहिले चाहिँ अब दुईवटा कुराको हामीले नेपालमा डिस्कसन गरिरहेछौँ र hopefully we can take it forward. First कुरा चाहिँ यो खालि यो रिप्रेजेन्टेसन प्रणाली मात्रैबाट नभएर फर्स्ट पास्ट the पोस्टमा पनि 30% रिजर्भ सिट्स भन्दा एभ्री पार्टीले चाहिँ पर्टिकुलर एउटा कन्स्टिट्युन्सीमा वुमन क्यान्डिडेटै दिने र त्यो चाहिँ रोटेसनल बेसिसमा जाने। सो त्यस्तो कुराको डिस्कसन हामी गरिरहेछौँ, किन अब जहिले पनि अब नोमिनेटेड भएर मात्रै आउँदा पनि राम्रो हुँदैन र त्यो चाहिँ चान्स बाई चान्स हुन्छ। तर now we already have in because अब 10 वर्ष त हुन लागिसक्यो, we already have a critical mass of women leaders now, those who became deputy mayors, mayors, MPs at the local level, MPs at the provincial and central level.
हो, even हजुर,
So there's a critical mass of women. अब उहाँहरूलाई के गर्ने त? How are these women going to engage in the public sphere? That's a challenge. So जहिले पनि नोमिनेटेड भएर नआउने तर एक्टिभली इलेक्सन लडेर आउन चाहिँ हामी चाहन्छौँ। त्यस हुनाले त्यो स्पेस हामी क्रिएट गरौँ र maybe that's also temporary, maybe one or two elections त्यसरी गरेपछि हामी पनि मेन सँगसँगै कम्पिट गरेर आउन सक्छौँ होला। सो त्यो एउटा कुरा छ। र अहिलेको चाहिँ experience, recent experience of becoming a minister, we are two women ministers in this cabinet of 24 people. Ideally हामी यहाँ पनि 33% हुनुपर्ने हो। र अब चाहिँ कस्तो लाग्यो भने मन्त्री पनि यति बनाउनै पर्छ भन्ने नलागेसम्म नेपालमा वुमेनहरूलाई मिनिस्टर बन्न गाह्रै हुन्छ कि जस्तो लाग्यो। It has taken me almost 25-30 years to reach this तर I think that's okay होइन, because अब ठुलो पार्टीमा there's so many people more senior than me, so त्यो चान्स बाई चान्स आउँछ। तर ओभरअल गभर्मेन्ट फर्मेसन हुँदा, whether it's at the province level or at the central level, we must have at least a certain number of designated seats for women as cabinet ministers, नत्र यो हुँदैन रहेछ।
धन्यवाद।
We are three अहिले, we have one राज्य state minister also from the Dalit community.
yeah,
त्यो पनि एकदमै धेरै स्ट्राटेजाइज गरेर ल्याउन सक्यौँ उहाँहरू।
सिमिलरली यो अरू अलिकति अघि कुरा उठाएको थियो हाम्रो फरेन मिनिस्टर मेलानी जोलीलाई हजुरको निमन्त्रणा स्वीकार गर्ने कुरा पनि छ। कतिको छ उहाँ आउने नेपालमा?
अब होइन, फर्मल इन्भिटेसन हामी पठाउँछौँ, किन अब म उहाँको इन्भिटेसनमा आइसकेँ होइन।
हजुर, हजुर,
र यो फर्स्ट टाइम रहेछ 59 इयर्समा म फर्स्टचोटि नेपालबाट आएको मन्त्री। I was quite amazed and taken aback because क्यानाडालाई त हामीलाई पहिलादेखि धेरै नै सहयोग गरेको राष्ट्र हो।
हजुर, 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 हजुर।
हाम्रो सिभिल एभिएसन सेक्टरमा पनि धेरै गरेको, बट समहाउ भएर हिँड्छ कि अब अहिले thanks to our current ambassador, उहाँले चाहिँ यसलाई एकदम हेर्नुभयो, देख्नुभयो र धेरै काम गर्नुपर्ने सक्ने पोटेन्सियल भएको देश भनेर उहाँले आइडेन्टिफाई गर्नुभएको छ। र हामीले पनि अब from the side of the government we will send a invitation and hopefully she can take it up, because I think यस्तो सम्बन्ध भएपछि एकदमै राम्रो हुन्छ। हाम्रो बाइल्याट्रल कन्सल्टेसन मेकानिजम त छँदैछ, तर high level visits really create some good vibes. So यो चाहिँ हामी गर्नलाई एकदमै इच्छुक छौँ।
Thank you so much. We wish all the best that we want to see the foreign ministers of Canada, Melanie Joly in Nepal. अन्त्यमा क्यानाडामा रहनुभएका सबै नेपाली डायस्पोरालाई हजुरले केही भन्नु छ?
सबैजनालाई यस्तै राम्रो काम गरेर मेहनत गरेर नेपालको नाम एकदम रोशन गरेर हाम्रो शिर ठाडो गरेर राख्नुहोस्। र अब आइरहेको छ दसैँ, र दसैँ तिहारलाई चाहिँ म तपाईँहरू सबैजनालाई शुभकामना दिन चाहन्छु। धन्यवाद। जय नेपाल।
मन्त्रीज्यू, हजुरको अति व्यस्तताको कारणले पनि हाम्रो नेपाल कान्ति टेलिभिजनमा आइदिनु भयो, समय दिनुभयो, धेरै धेरै धन्यवाद। हजुरको युएस क्यानाडाको भ्रमण फलदायी होस्। धन्यवाद। नमस्ते।
Thank you. Thank you for inviting me.